दर्शकबिन, यो हो बाँकेको राप्तीसोनारी गाउँपालिका स्थित रहेको राप्ती नदीको दृश्य। दिउँसोको चर्को घाममा राप्तीसोनारी गाउँपालिका 6 का रामप्रसाद थारु र उनको परिवार राप्ती नदीको बालुवामा सुन खोज्दै थिए। राप्ती नदीको बगरमा खाल्टो खनेर निस्किएको पानीमा परिवारका सदस्यसँगै उनी पनि सुन खोज्न व्यस्त देखिन्थे। 7 जना मध्ये कोही बालुवा चाल्दै थिए, कोही बगरमा पानी निस्किने गरी गहिरो खाल्टो खन्दै थिए। उनको परिवार विगत 2 हप्तादेखि बाढीले फालेको बगरमा खाल्टो खनेर सुन खोज्दै आएका छन्। बालुवामा रहेको सुन चाल्न उनले काठको करौती बनाएका छन्। यही करौतीमा बालुवा राखेर पानी हालेपछि बालुवा बग्छ र सुनको कण करौतीमा थिग्रिन्छ। बालुवामा फेला पारेको सुनलाई उनले पगालेर एकत्रित गर्छन्। सुन पगाल्ने सिप पनि उनले सिकेका छन्। राप्ती नदीको बालुवामा फेला पारेको कण कण सुनलाई आगोमा पगालेर नेपालगञ्जका सुन व्यापारीसँग बिक्री गर्दै आएका छन्। 4 महिला र 3 जना पुरुषले हरेक दिन 5 घण्टा बालुवामा सुन खोज्छन्। बालुवामा सुन खोजेर उनीहरूको हात खुट्टा बालुवाले खाएको छ। रामप्रसाद र उनको परिवार विगत 15 वर्षदेखि राप्ती नदीको बगरमा सुन चाल्दै आएका छन्। उनले बर्दियाका सोनाहाहरूसँग सुन चाल्ने सिप सिकेका हुन्। राप्ती नदीको सबै बगरमा सुन नपाइने भएकाले पहिले सुन पाइने ठाउँको पहिचान गर्छन्। काठबाट बनाइएको करौतीले पहिले सुन भएको ठाउँ पत्ता लगाउने गरेको उनीहरू बताउँछन्।
त्यो सामानसित हो, त्यो सामान हुन्छ, सामानसित चिन्ने हो, त्यसरी चिनिन्न। त्यो धुलो कहाँबाट चिनिन्छ? यो ठाउँमा सुन हुन्छ भनेर त्यही सामानसित खोज्दै हिँड्दै गऱ्यो। कहीँ अब बालुवामा हेर्नु पर्यो, कहीँ ढुङ्गामा हेर्नु पर्यो, यस्तै हिँड्दै खोज्दै गयो। मिल्छ, सबै ठाउँ मिल्छ, तर अब तपाईँको जहाँ नदीले फाल्यो भने कहीँ फाल्ने ठाउँमा हुन्छ, नत्र सबै ठाउँ हुँदैन फेरि।
ए।